पुरै डडेलधुराको डाँडामा गाउँमा आइरहेको छु। एकदम डाँडा काँडा रमाइलो हरियो सबै देख्न सक्नुहुन्छ। यो हिल्सहरूमा हिँड्न चाहिँ अलिक गाह्रै छ। अहिले चाहिँ हामी गाविसतिर जान लागेका छौँ। म गाविस गएपछि गाविस यस्तो छ भनेर तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ यो भ्यूहरू देखाइदिनुहोस् न एकचोटि। एकदम नै राम्रो भ्यू छ। ऊ पारि डाँडामा एउटा घर जस्तो देख्न सक्नुहुन्छ, त्यो चाहिँ एउटा स्कुल हो। अहिले चाहिँ हाम्रो फुफू दिदी स्कुल जान लाग्नु भएको छ र हामी चाहिँ गाविससम्म चिपुर भन्ने ठाउँमा जान लाग्छौँ। बाटो चाहिँ अलिक अप्ठ्यारो छ, एकदम रमाइलो र चराहरू कराइरहेका छन्, किराहरू अग्लो उग्लो हिमालमा सम्ममा बसेको मान्छेलाई हिँड्न एकदमै इन्ट्रेस्टिङ ट्रेकिङ गएको जस्तो भइरहेको छ। आउनुहोस्, म तपाईँलाई चिपुरसम्म लिएर जान्छु। बन्द गरिदिनु। अहिले चाहिँ चिपुर आइपुग्यो। चिपुर भने चाहिँ हाम्रो त्यो माथि बस्ती सबैको तल आएर बजार जस्तो रहेछ, एउटा चार पाँचवटा घरहरू पसलहरू भएको। अनि यहाँ चाहिँ सदरमुकाम भनेर बुझ्नुभयो भने हुन्छ। आउनुहोस्, म तपाईँहरूलाई चिपुर देखाउँछु।
देखाउने।
पसल छ, चाउमिन साउमिन खाने ठाउँ। रमाइलो ठाउँ छ। गाडीहरू गुड्नेको लागि चाहिँ ठुलो ठुलो बाटो बनाएका छन्। यता जम्मै बाटो खुल्दैछ, घरसम्मै बाटो जाँदैछ। डाँडा काँडाको बिचमा एउटा सानो बस्ती र बस्तीको बिचमा एउटा सानो सदरमुकाम, जहाँ चाहिँ जिल्ला वडा कार्यालय सुधार निर्माणका कार्यक्रमहरू हुने गर्छन्। अलिकति तल छ, त्यो चाहिँ बेसीमा म तपाईँहरूलाई लिएर जान्छु। छ चिपुर बजार तपाईँहरू देख्न सक्नुहुन्छ। सानो डाँडा काँडाको बिचमा मैले भने जस्तै बस्ती छ। यो चाहिँ सदरमुकाम भनेर बुझ्न सक्नुहुन्छ। साना साना पसलहरू छन् यता, जस्तै यहाँ छ कस्मेटिक पसल, यहाँ छ अर्को पसल र उतै पिपल बोटको पछाडिपट्टि चाहिँ गाविस अनि त्यसपछि स्वास्थ्य चौकी रहेको छ। गाडीहरू आवत जावत गर्नको लागि बाटो ठुलो बनाएका छन्। धेरै छैनन् घरहरू, गनेर बढीमा 10वटा जति छन् होला। र पनि एकदमै रमाइलो माहौल यहाँ छ। अलिकति बजार भएर होला मान्छेहरू थोरै भिडमा देखिन्छन्, हतारमा देखिन्छन्। अहिले समय उपरान्त मिल्छ भने म गाविस भवन लिएर जानेछु।